हेलो, नमस्ते, म उमेश रौनियार। आज एउटा बहुत इन्ट्रेस्टिङ टपिकमा हामी कुरा गर्दैछौँ। के तपाईँ एक महिनामा 5 केजी वेट घटाउन चाहनुहुन्छ? यदि यो चाहनुहुन्छ भने कृपया मेरो यो भिडियो आजको नहेरिदिनु होला, किनभने म यसमा त्यस्तो कुनै किसिमको चाहिने एक महिना, एक हप्ता, 15 दिनमा 5 केजी, 10 केजी वेट घटाउने म कुरा गर्दिनँ। That is not practical, advisable र त्यो हेल्दी प्र्याक्टिस पनि होइन, जिउको लागि पनि, लाइफको लागि पनि। म आफ्नो पर्सनल एक्सपिरियन्स मात्र सेयर गर्दैछु। यो एक्सपिरियन्सले तपाईँलाई एटलिस्ट यो 3 महिनासम्म कन्टिन्युअस फलो गर्नुभयो भने तपाईँले 5देखि 7 केजी वेट घटाउन सक्नुहुन्छ विदाउट एनी एडिसनल एफोर्ट, होइन? र अब आजभोलि तपाईँ हेर्नुहुन्छ भने यो हामी सुन्छौँ या धेरैजनाले गर्छन्, फास्टिङ गरेर, मिल स्किप गरेर, राति खाना नखाएर, होइन? अनि अहिले त औषधि पनि आइरहेछ वेट लसको, त्यो औषधि खाएर, यी सबै कुराहरू गर्नुको सट्टामा मैले भनेको 3-4वटा कुराहरू गर्नुहोस् एन्ड तपाईँलाई you will surprise by the result. So I guarantee कि 3 महिनामा 5देखि 7 केजीसम्म वेट घटाउन सक्नुहुन्छ। सो यसको लागि दुई तिनवटा कुरा तपाईँले दिमागमा राख्नु पऱ्यो। Number 1, white rice completely avoid गर्नुहोस्, होइन? राइस खानु छ भने ब्राउन राइस हप्तामा एक दिन खानुहोस्, होइन? रेड मिट, मटन भयो, होइन, हाम्रो बफहरू भयो, यिनीहरू चाहिँ नि, पोर्कहरू भयो, यिनीहरू चाहिँ नि एभोइड गर्नुहोस्, नखानुहोस्, नखाएकै राम्रो। महिनामा एकचोटि खाँदा हुन्छ। चिकन खानुहोस्, होइन? बोइल गरेर चिकन खानुहोस् या हल्का फ्राई गरेर खानुहोस्। त्यसपछि तपाईँले अर्को सबभन्दा ठुलो हाम्रो क्यालोरी बचाउने ठाउँ भनेको बिहान जुन मर्निङ टी हामी 1 कप 2 कप खान्छौँ, त्यो विदाउट सुगर खानुहोस्, whether you're diabetic or non diabetic. Diabetic नभए पनि तपाईँ त्यो बिहानको चिनी कुनै पनि मिलमा डाइरेक्ट सुगर चाहिँ नि, कन्सन्ट्रेटेड सुगर चाहिँ नखानुहोस्, होइन? यो छोडेपछि तपाईँको अर्को राम्रो फाइदा क्यालोरी कन्जम्सन कम हुन्छ। Then तपाईँले एउटा यो मेन मिलमा हामीले चाहिँ रोटी, होइन, सो प्लेन चपाती जुन छ हाम्रो बनाउने, तपाईँ आफ्नो हेरेर 3 पिस या 4 पिससम्म बिहान सानो साइजको र बेलुका त्यो चाहिँ खानुहोस्, होइन? भेजिटेबल्सहरू बढी खानुहोस्, फ्रुट्सहरू बढी खानुहोस्, होइन? त्यसले तपाईँलाई पेट अलिकति अगाउँछ, होइन? र बिहान 10 टु 15 मिनट्स तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, थुप्रै योगाहरू छन्। त्यो चाहिँ यो पेटको लागि, स्टमकको लागि, होइन, र थाइको लागि यो सिम्पल 15 मिनटको एक्सर्साइज गर्नुहोस्। That is more than enough. धेरै तपाईँले 2 घन्टा एक्सर्साइज पनि गर्नु पर्दैन, जिम पनि जानु पर्दैन। र यो एउटा काम चाहिँ गर्नुहोस् बिहान बिहान। र यदि सक्नुहुन्छ भने, टाइम छ भने एटलिस्ट दिनको 5000 स्टेप्स त्यो चाहिँ तपाईँ हिँड्ने प्रयास गर्नुहोस्, होइन? तपाईँ दौड्नुपर्छ या त्यसो त्यसो। सो यो दुई तिनवटा यो सानो सानो कुरा तपाईँले गर्नुहुन्छ भने I can guarantee, number 1, white rice completely avoid गर्नु पऱ्यो। नम्बर 2, सुगर जति कम खाने हामी, चिया होस् या ड्रिङ्क्स होस् या जेसुकै होस्, त्यो हामीले कम गऱ्यो भने हो। त्यसपछि आलु, पोट्याटो है, यसलाई पनि कम्प्लिटली एभोइड गर्नुहोस्। ग्रिन भेजिटेबल खानुहोस्, पोट्याटो नखानुहोस्, होइन? सो तिनवटा चिज छोड्नु पऱ्यो, राइस, सुगर, पोट्याटो, यो तिनवटा चिज छोड्नुहोस् र बाँकी 15-20 मिनट बिहानको सिम्पल एक्सर्साइज जुन तपाईँले उसमा युट्युबमा हेरेर गर्न सक्नुहुन्छ, पेटको लागि, टमीको लागि र थाइको लागि, यो गर्नुहोस्। दिनको 5-6 थाउजन्ड मोबाइलबाट हेरेर स्टेप्सहरू हिँड्नुहोस्, मोर देन एनफ। तपाईँले I can guarantee, मेरो पर्सनल एक्सपिरियन्स हो, मैले 3 महिनामा यो चाहिँ नि 5 केजी 7 केजी वेट मैले घटाएको, होइन? कुनै एक्स्ट्रा एफोर्ट मैले गरेको छैन। सो यदि मेरो यो चाहिने सल्लाह मान्नुहुन्छ भने हेर्नुहोस्, तपाईँले पनि पक्कै असर पाउनुहुनेछ। आजको लागि यतिकै, नमस्कार।